दानवी भन्ने फिल्ममा मैले लगभग 25 लाखको एग्रिमेन्ट गरेको हो, तर 15 लाख लिएँ मैले, 10 लाख मैले पर्दैन दाइ, तपाईँ नै घाटा हुनुहुन्छ, म कसरी लिने, भयो म छोडिदिन्छु
वाउ।
भनेर मैले लिएन। आज त्यही प्रड्युसर फेरि मेरै बाटोमा आउँदै हुनुहुन्छ, फेरि नेक्स्ट फिल्म मैसँग आउँदै हुनुहुन्छ। त्यो गरौँ क्या, नेक्स्टको लागि पनि सोचौँ, फर्स्ट खाएर फालिदिउँ भन्ने चाहिँ नसोचौँ। कलाकारलाई त्यो कलाकारसँग काम गरौँ एउटा लोभ लाग्छ, जुन लोभ चाहिँ मेरो दिदीहरूले पूर्ण गरिदिनु भएको छ। दिपा दिदी त मलाई एकदमै मनपर्ने, जुन एउटा केटी मान्छेले यतिसम्म लिड गरेर आज सुपर हिट गीत ब्लकबस्टर दिनुभएको छ, उहाँसँग हुनु नै हामीलाई एउटा लक हो जस्तो लाग्छ। त्यो लक बोकेर म अर्को फिल्म खतरा लिएर आउँदैछु, त्यही नै हो। Thank you so much.
कवि सरले चाहिँ यो सिग्नेचर नै बनाइदिइसक्नु भएको छ मलाई। दर्शन सलाममा पनि तपाईँले दिपकजीलाई मैले किस गरेको थिएँ, अहिले किरण दाईलाई गरेँ। यो किस हेर्न पाइरहन्छ अब अरू अरू प्रमोसन सङ्घमा पनि।
लुगा माथि तान्नुहोस् भएन, तपाईँ हिरो कहाँ कमेडी ल्याएको भनेर बेला बेला मलाई कमेडीबाट हिरोमा हिरो पोजहरू ल्याउनेमा चाहिँ बहिनीको धेरै हात पनि छ।
प्रोड्युसर भनेको एक दिनको लागि मात्रै, एकचोटिको फिल्मको लागि मात्रै, आज पाएँ पैसा मात्रै हामी के सोच्छौँ प्रड्युसर यो पैसा लिन्छ यसलाई ठग्नुपर्छ। प्लिज यस्तो चिजहरू चाहिँ सकेसम्म इन्डस्ट्रीमा कम होस्, किनभने धेरै चिज म आफै पनि प्रड्युसर हो, म आफैले पनि कति ठाउँमा पीडा परेको छ, के अरे 1000 परेको चिजलाई 4000 भनेर प्रड्युसरलाई मारमा पारिदिरहेको हुन्छ। प्लिज यस्तो कामहरू चाहिँ नगरिदिनु होला, सकेसम्म साथ दिनु होला। त्यहाँमाथि एउटा लेडिजहरू आउनु भनेको एकदमै राम्रो चिज हो।
चान्स पाए त डान्स गरिदिन्थे मनी, लाल पाते फुलेर लाल भयो जोबन लगन जोरौँ भन्दैमा साल गयो।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
शर्माको नमस्कार। मलाई खास भन्यो भने मिडियामा नआउनु नै मन थियो र मैले लगभग एक वर्ष ग्याप नै राखिरहिरहेको थिएँ, तर कुनै कुनै व्यक्ति यस्तो हुन्छ कि उसलाई नाइ भन्न सकिन्न। जुनमा पढ्नुहुन्छ मेरो जस्मिन दिदी र पूजा दिदी, उहाँहरूसँग पहिला पनि गीत गर्ने सहकार्यको कुरा हुँदा हुँदा पनि केही कारणवश हुन पाएन र एकैचोटि म फिल्मबाट नै ब्लास्ट रूपमा आउँछु भनेर मैले बसि नै रहेको थिएँ। कतिपय कुराहरू धैर्यता भन्ने चिज हुनुपर्छ, किनभने हामी फिल्म गर्न पायो भने जति पनि फिल्म गर्ने र अफर आयो भने त जे पनि गर्न सकिन्छ, तर मैले कस्तो फिल्म दिएँ इन्डस्ट्रीलाई र के दिएँ भन्ने चिज हुनुपर्छ। र हिट हुँदा पनि पूजा शर्माले गर्दा हिट भन्नुहोस्, फ्लप हुँदा पनि पूजा शर्माले गर्दा भन्नुहोस्, किनभने हामी चाहिँ कसरी काँधमा अरूको कारणले हिट हौँ र अरूले गर्दा हुन्छ भन्ने हामी एउटा हुन्छ नि गरिदिउँ न त टाइपको बिचरा प्रड्युसरलाई त्यत्तिकै हुन्छ नि अब विश्वास दिन सक्दैनौँ। तर मलाई चाहिँ अब योपालि आउँदाखेरि एकदम विश्वासिलो र एकदमै अडियन्सलाई एकदम गिफ्ट दिन मन थियो, तर पनि हलीबाट जुन गीत एकदमै मिठो गीत सुन्दाखेरि नै नाइ भन्न पनि मन लागेन, नाइ भनेर दिदीहरूसँग टाढा हुन पनि मन लागेन, किनभने दिदीहरू यति मेरो लाइफको यस्तो पार्ट हो कि मलाई दुःख सुख हरेक चिजमा मलाई साथ दिनुभएको छ। र मिडियाकर्मीलाई के भन्न चाहन्छु भने नयाँ प्रड्युसरलाई कसरी हुन्छ बचाउँ। उहाँहरूले अब भिडियोहरू त गरिरहनु भएको थियो, एउटा गीत लेखिरहनु भएको थियो, तर फिल्ममा आउनु भनेको ठुलो मुटु हुनुपर्छ। मुटु हुने मान्छे नै फिल्ममा आउँछ जस्तो लाग्छ र उहाँहरू दुईजनालाई साथ दिनु होला, नतर्साइदिनु होला। फर्स्टमै नतर्साइदिनु कि सेकेन्ड फिल्म पनि हामीले बनाउँछ, इन्डस्ट्री अझै माथि ग्रोथ होस् र प्लिज सबैजनाले साथ दिनुहोस्। मिडियाकर्मीले चाहिँ प्लिज साथ दिनु होला, किनभने प्रड्युसर भनेको एक दिनको लागि मात्रै, एकचोटिको फिल्मको लागि मात्रै, आज पाएँ पैसा मात्रै हामी के सोच्छौँ प्रड्युसर यो पैसा लिन्छ यसलाई ठग्नुपर्छ। प्लिज यस्तो चिजहरू चाहिँ सकेसम्म इन्डस्ट्रीमा कम होस्, किनभने धेरै चिज म आफै पनि प्रड्युसर हो, म आफैले पनि कति ठाउँमा पीडा परेको छ, के अरे 1000 परेको चिजलाई 4000 भनेर प्रड्युसरलाई मारमा पारिदिरहेको हुन्छ। प्लिज यस्तो कामहरू चाहिँ नगरिदिनु होला, सकेसम्म साथ दिनु होला। त्यहाँमाथि एउटा लेडिजहरू आउनु भनेको एकदमै राम्रो चिज हो, शुभ चिज हो। त्यसलाई प्लिज सबैजना पत्रकारहरूलाई नै म भन्न चाहन्छु, किन हामी त पत्रकारै हो, मिडियम नै उहाँहरूबाट नै हाम्रो मासमा पुग्ने हो। र ज्यास्मिन र पूजा दिदीलाई एकदमै साथ दिनु होला। हली जुन चाहिँ 2-3 वर्ष अगाडि नै सुटिङ गरेर बस्नु भएको थियो, तर के गर्ने कस्तो गर्ने कन्फ्युजमा हुनुहुन्थ्यो, जुन कन्फ्युज तपाईँहरूले क्लियर गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। र गीतको कविलाई thank you so much, यति राम्रोसँग हामी यति ग्रुपलाई पनि यति मिठोसँग देखाइदिनु भएकोमा। जब लगभग म त एक दिनै भन्छु सुटिङ, किनभने हाफ हाफ डे त पानी परेरै सकिन्थ्यो र कविलाई यति धेरै प्रेसर थियो कि मेरो पनि प्रेसर, दिपा दिदीको पनि प्रेसर, प्रियङ्का दिदीको पनि प्रेसर, तर प्रेसर हुँदा हुँदा पनि उसले यति मिठोसँग गीत बनाएको म हेरिरहेको थिएँ, मलाई कसरी हालेछ भनेर, तर राम्रो अनि खुसी लाग्यो। Thank you so much. अनि अब बाबुल दाईको कुरा गर्नुपर्दा गीत फर्स्टमा उहाँसँग वा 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 भन्ने गीत गरिहालेको थिएँ, यो पनि वा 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 नै गीत रहेछ। बाबुल दाई एकदमै राम्रो लाग्यो र तपाईँसँग जहिले पनि काम गर्दा एउटा गीत सुन्दा पनि एउटा के होला नयाँ नयाँपन के छ बाबुल दाईकोमा भन्ने हुँदाखेरि जुन चाहिँ नयाँपन तपाईँले देखिहाल्नुभयो। प्लिज टिकटक बनाइदिनु होला, हिटमा हिट गराइदिनु होला यो गीतलाई, किनभने गीतले नै हो हामीलाई कुन फिल्म भनेर चिनाउने। जस्तै यो प्रमोसनल सङ किन बनाइन्छ त, गीतलाई गीतको थ्रु नै एउटा फिल्म चिनोस् भनेर नै हो होइन। यत्रो खर्च गरेको छ, किनभने यो खर्च गर्नु जरुरतै छैन, यत्रो कलाकारलाई ल्याएर यत्रो पैसा यहाँ धेरै भएर त गरेको होइन, तर तपाईँहरूको साथ र यो फिल्मलाई पनि केही सपोर्ट हुन्छ भनेर गरेको हो। र सबैजना thank you so much भन्छु। किरण बासँग त उपहारमा गीतको लागि गरेको थिएँ, तर दिपा दिदीसँग कहिले पनि इन्डस्ट्रीमा यत्रो वर्ष काम गऱ्यो, कहिले पनि यसरी प्रेममा पनि बसेर गर्न पाएँ, तर गीतको थ्रुबाट पनि एउटा सपना पुरा गरेँ। किनभने कुनै कुनै चिज यस्तो हुन्छ कि कलाकारलाई त्यो कलाकारसँग काम गर्नु एउटा लोभ लाग्छ, जुन लोभ चाहिँ मेरो दिदीहरूले पूर्ण गरिदिनु भएको छ। दिपा दिदी त मलाई एकदमै मनपर्ने, जुन एउटा केटी मान्छेले यतिसम्म लिड गरेर आज सुपर हिट गीत ब्लकबस्टर दिनुभएको छ, उहाँसँग हुनु नै हामीलाई एउटा लक हो जस्तो लाग्छ। त्यो लक बोकेर म अर्को फिल्म खतरा लिएर आउँदैछु, त्यही नै हो। Thank you so much.
Okay, thank you. नमस्ते सबैजनालाई। यस कार्यक्रमका हाम्रो प्रमुख अतिथि माननीय ज्यूलाई म एकदमै स्वागत र उपस्थितिको लागि धन्यवाद पनि भन्न चाहेँ। र अस्ति भर्खरै हाम्रो मिलियन भ्युज बनाइदिने हुने माननीय ज्यूलाई अझै धेरै कमेडी नाइट विथ च्याम्पियनको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले हाम्रो त्यस्तो चलिरहेछ क्या, अहिले हाम्रो नेताहरू लिएर गएर अनि देशका कुराहरू भइरहेछन्। त्यस्तै यो पनि अब एउटा देशसँगै रिलेट कुरा, जस्तो असारको कुरा, असार महिना, धान रोपेका कुरा, अनि त्यसपछि वास्तवमै भन्यो भने गीत गर्दा एकदमै मजा आएको थियो। गीत अफर एक वर्ष अगाडि नै भएको थियो, हुन त यो फिल्म पनि 3 वर्ष नै भयो होला सायद। र निर्माता ज्यूहरूलाई चाहिँ म धेरै बधाई दिन चाहन्छु। ढिलो आयो कडा आयो भने जस्तै तपाईँहरूको मेहनत होइन, र ओम दाईको डाइरेक्सन, अनि आजको विशेष यो प्रमोसनल सङ भने चाहिँ एकदमै एक्साइटमेन्ट हुन्छ क्या यसले चाहिँ, किनभने अब पहिलो खुराक हो नि त, पहिलो खुराक कस्तो आउँछ भन्दाखेरि पहिलो खुराकै मजा आयो जस्तो लागिरहेछ मलाई चाहिँ। मलाई त नाच्न एकदमै मनपर्छ, नाच्न पाएको छु। र सबैभन्दा ठुलो कुरा चाहिँ कविजीले यस्तो ब्यालेन्समा यत्रो धेरै धेरै कलाकार राख्नु भएको छ, तर पनि यस्तो ब्यालेन्समा उहाँहरूले हामीलाई उपस्थिति बनाइदिनु भएको छ गीतको लागि चाहिँ। कविजी धेरै धेरै मेरो कवि सरलाई एकदमै I love you नै छ ल, एकदमै मेहनती कोरियोग्राफर। र बाबुलजीको कुरा गर्नु पर्दाखेरि चाहिँ बाबुलजी अहिले त वास्तवमा भन्यो भने सरस्वती पुत्र भन्दा फरक नपर्ला, किनभने बाबुलजीले दिनुभएका गीतहरूले हामीलाई हाम्रो छक्का पन्जाबमा पनि त्यति धेरै राम्रो प्रतिक्रिया पाएको छौँ र धेरै गीतले गर्दा एउटा फिल्मलाई कहाँसम्म पुर्याउँछ भनेको चाहिँ बाबुलजीको बल्ल बुझे चाल तेरो रहेछ तीर्थलेबाट नै साबित गरिसकेका छ। र त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु बाबुलजी। आज शान्तिजी आउनु भएको छैन, एकदमै मिठो छ आजको गीत र अहिले हामीले माननीयजीलाई पनि देखाउनुपर्छ, हाम्रो बुढाकोटी सर पनि भर्खर आउनु भएको छ, उहाँलाई पनि देखाउनुपर्छ। र यति भन्दै मैले चाहिँ किरण दाईसँग प्राय मेरो गीत केमिस्ट्री मिलिरहेको छ, प्राय गीतहरूमा दाई र म पुरै हिरो हिरोइन भएर ठुम्का लगाइरहेछौँ, मजा पनि आइरहेछ। किनभने किरण दाई भइसक्दाखेरि त्यो फिल्डै रमाइलो हुन्छ क्या, त्यहाँ डान्स गर्दाखेरि डान्स गरे जस्तो लाग्दैन, अँ दाई यो गर्ने यो गर्ने भन्दा भन्दै हामी यसरी जिस्केर नै काम गरिरहेको हुन्छौँ, तर रिजल्टको लागि चाहिँ एकदम वरिड नै हुन्छौँ। र आज विशेषतः प्रियङ्का छैन, प्रियङ्का थाइल्यान्डमा छ। प्रियङ्काले पनि बिहान कुरा हुँदाखेरि अब म छुइनँ तर मेरो एकदमै टिकटक जान्छ भनेर भनिरहेछ र सबैलाई टिकटक पनि बनाइदिन आग्रह गर्छु म सबै मिडियाकर्मी साथीहरूलाई, किन यति धेरै फलो छ तपाईँहरूको, तपाईँहरूले टिकटक पनि बनाइदिनु होला, सेयर पनि त गरिदिनै हाल्नुहुन्छ, त्यो म विश्वास लिन्छु यहाँहरूलाई। र प्रमोदजीसँग पनि फर्स्ट काम गर्न पाइयो, प्रमोदजीले राम्रो नाच्नु भएको छ, ठुम्का राम्रो लगाउनु भएको छ। आज हिरोइन छैन होला, तपाईँ धेरै स्याड नहुनु, सुजाताजी बाहिर हुनुहुन्छ। र मजा आयो जस पूजाले यो कुरा ल्याइराख्दाखेरि, दिदु हामी डान्स गर्नुपर्छ एउटा गीतमा भनिराख्दाखेरि, हो र ल गीत पठाउ त भन्दाखेरि यो गीत एक वर्ष अगाडि बाबुलजीले मलाई पठाइसक्नु भएको थियो कि, र कस्तो छक्क परे, त्यही गीत पो छ त बाबुलजी भनेर फोन गरेँ। अँ त दिदी त्यही गीत हो नि भनेर भन्नुभयो। जे होस् जुर्यो, मलाई काम गर्न जुर्यो, मलाई यो गीतमा डान्स गर्न पाएँ मैले, र खुसी लाग्यो। र Puja, thank you so much यो अफरको लागि।
देखिहाल्नुभयो हजुरहरूले। अब यो फिल्म चाँडै नै मार्केटमा आउँदैछ। यसको बारेमा त अब पछि फिल्म रिलिज भएपछि नै के हली कस्तो बनेको छ र के सम्बन्धी बनेको छ भन्ने कुरो त अब फिल्म हेरेपछि थाहा पाउनुहुन्छ। अहिलेलाई चाहिँ यति नै भन्न चाहेँ।
खुसी लाग्यो नि, दुई दिन उहाँसँग बस्ने शुभ अवसर पाइयो। बेलुका त्यो बेलुका घर बस्दाखेरि चप्पल पनि एउटै क्या, चप्पल एउटै, अनि के के एउटै भने सबै एउटै भन्नुभयो, खुब खुसी लाग्यो। यो अत्यन्तै राम्रो तरिकाले यो गीत छायाङ्कन भयो। हामी बेलुका 5:30 बजे काठमाडौँबाट त्रिशुली गएका थियौँ। त्रिशुलीको अत्यन्तै रमणीय एकदमै मनमोहक फाँटमा हामीले यो छायाङ्कन गऱ्यौँ। भोलिपल्ट यस्तो पानी आयो, यस्तो पानी आयो, आज अन्तिम दिन आजै रहेछ भन्ने टाइपको पानी आयो। तर त्यो पानीलाई पनि वास्ता गरेन। करिब करिब दुई चारवटा जुगाले पनि टुक्यो, त्यसलाई पनि वास्ता गरिएन। र सर्वाधिक अत्यन्तै सरस्वती पुत्र भन्न रुचाउँछु कोरियोग्राफर हाम्रो कविराज भाइलाई। उहाँले अत्यन्तै राम्रो सहज तरिकाले हामीलाई स्टेपहरू दिनुभयो र हामीले पनि अत्यन्तै मनन गरेर, किनकि त्यहाँ एक्ट गर्ने मान्छेहरू नयाँ थिएनन्, सबै खारिएका मयौँ एकदमै त्यो प्रखर व्यक्तिहरू थियो। अनि दिलीप रामेछाने मेरो चाहिँ के हुन्थ्यो भने मेरो अगाडि एक्टिङ गर्नु पऱ्यो ऊ लाज मान्ने, उसको अगाडि मलाई सिङ्गल दियो भने म लाज मान्ने। त्यस कारण हामीले एकले अर्कालाई एक्टिङ गर्ने बेला चाहिँ हामी ओझेलमा पर्थ्यौँ। ए दिलीप तिमी खोइ त्यो तिम्रो त्यो खोइ भनेर भन्थ्यो। म दाइ तपाईँ अलिक पछाडि गइदिनु दाइ भन्थ्यो, अनि म गर्थ्यौँ। दिवा बहिनीको त अब कुरै भएन, एक एक हरकत उसले मलाई एक दुईवटा मैले पनि सिकाएको छु, बहिनी यहाँनिर अलिक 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 अलिकति अलिकति टाउको तल गयो अलि माथि भन्थ्यो। ए दाइ यो लुगा माथि तान्नुहोस्, भएन तपाईँ हिरो कहाँ कमेडी ल्याएको भनेर बेला बेला मलाई कमेडीबाट हिरोमा हिरो पोजहरू ल्याउनेमा चाहिँ बहिनीको धेरै हात पनि छ। अब पूजाको त कुरै छोडिदिउँ, अब त्यो उपस्थिति नै काफी छ। प्रियङ्काले सर्वाधिक राम्रै नाचेकी छिन्, अत्यन्तै मिठो तरिकाले। छायाङ्कन पछि पनि त्यत्तिकै राम्रो भयो। दुःख र सुखमा अत्यन्तै मिठो तरिकाले यो गीत तयार हुन पुग्यो। अस्ति हामी एउटा परी भन्ने फिल्मको सुटिङमा जाँदाखेरि हामीलाई करिब करिब ब्ल्याक एन्ड व्हाइट तरिकाको गीत पठाएको थियो, हेर्दाखेरि राम्रै लाग्यो। अब यो ब्ल्याक यो कलरफुल हुँदाखेरि यसले राम्रै हुन्छ होला भन्ठानेको, अहिले हेरेको करिब करिब चित्त बुझ्नु खालको छ। आफ्नो आफ्नो कामको आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ काम गरेकै राम्रै गरेछु भन्ने जस्तो फिल भएको छ। समग्र रूपबाट निर्माताज्यूहरू, डाइरेक्टरज्यूहरू, कोरियोग्राफरज्यूहरू र सङ्गीत बाबुल गिरीलाई त एकचोटि म चुम्मेश्वरी दिन्छु है, म स्पेसल बाबुल गिरीलाई यो भन्दै यसले यो हलीले सम्पूर्ण दर्शकहरूको जसरी यो आज यो गीतको प्रमोसन कोले एकदमै राम्रो तारिफ पाएको छ, फिल्म हलीले पनि यत्तिकै तारिफ पाओस् भन्ने शुभकामना दिँदै।
झमा है झमा बर्खे झरी, बाहिने पानी तर्काउँदै। मेरा बात हिँडिसक्नुभयो हुँदैन। घरमा चाम्रे र आलु सिन्कीको अचार बनाउँदै। उहाँलाई यो चाहिँ सिन्कीको अचार जस्तो तेसिलो हुनुहुन्छ उहाँ है, बिर्सेँ उहाँलाई नाम दिएपछि। बेटीमा हामी केटा र केटी, आजको केटाकेटीहरू चाहिँ उहाँ दुईजना हो। बाजाको तालमा रमाउँदै, काँधमा हलो र जुवा बोकी गोरु धपाउँदै, खेत जोत्न हिँडे हली दाई, ए हली, हली चाहिँ उहाँले बनाउनु भयो यो। गुरु नमस्कार नमस्कार। उहाँले चाहिँ आज मलाई यति रमाइलो बनाइदिनु भयो, उहाँको कारण हो यो चाहिँ। फेरि यस्तो मिठो भिडियो, आहा टाइपको छैन भिडियो। अनि मलाई जहिले पनि हिरो बनाइदिनुहुन्छ गुरुले। अर्को पालि एउटा फिल्ममा मलाई साइन गराइदिनु होला गुरु।
हस्, पक्का पक्का।
रहेछौ तिमी त, अब ताली बजाउँ ल, सबैले गाउन लगाइदिन्छु म। रहेछौ तिमी त ए गाठे रुपैकी धनी, रहेछौ तिमी त ए गाठे रुपैकी धनी, चान्स पाए त डान्स गरिदिन्थे मनी, लाल पाते फुलेर लाल भयो जोबन लगन जोरौँ भन्दैमा साल गयो, लगन जोरौँ भन्दैमा साल गयो। आज त म यहाँ अगाडि बस्ने सबैले गीत गाउन लगाइदिन्छु, हुन्छ? कम्ती यहाँ भिडियो त राम्रो आउँछ नि। ल रहेछौ तिमी त ए गाठे रुपैकी धनी, रहेछौ तिमी त ए गाठे रुपैकी धनी, चान्स पाए त अडानस गरिदिन्थे मनी, लाल पाते फुलेर लाल भयो, लगन जुरौँ भन्दैमा साल गयो, लगन जुरौँ भन्दैमा साल गयो। आदरणीय मेरी प्यारी दिदी जस्मिन दिज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यति मिठो शब्द लेखेर दिनुभयो। हाम्रो गुरु डिरेक्टर निर्देशक साहब ओमप्रति गुरु, उहाँलाई हृदयदेखि नै धन्यवाद। म बिना कामको मान्छेलाई सङ्गीतकार बनाइदिन सक्नुभयो हजुरहरूले, हजुरहरूलाई झन् हृदयदेखि नै धन्यवाद। आज यो म्युजिक भिडियो हेर्दै गर्दाखेरि सबैभन्दा केटाकेटी चाहिँ दिपा दिदी र किरण गुरुलाई देखिया छ। उहाँले अहिलेसम्म मैले किस खानु पाएको छैन, उहाँले रेली खाइदिनुहुन्छ, अहिले पनि खाइदिनु भएको छ। यति रमाइलो छ, आनन्द आउने। पूजाज्यूको त्यस्तै मिठो अभिनय छ, प्रियङ्काज्यूको आहा उहाँको ठुम्का त्यस्तै, दिलीप गुरुको त म फ्यानै हो, मैले भन्दा उहाँले नै गाएको जस्तो लाग्छ त्यो नृत्य हेर्दाखेरि होइन। अनि हली गुरु उहाँले गाउनु पाउनु भएको छैन उहाँको। यहाँ मैले चाहिँ के सोचिरहेको थिएँ भने त्यो होर्रमा चाहिँ हली नै त्यो हलो नै छोडेर होर्र गर्नुहुन्छ होला सोचिरहेको थिएँ, निनियाहरू भएर होर्र
यो
यहाँ चाहिँ गर्नुभयो, त्यहाँ चाहिँ गर्नुभएको रहेछ। दिदीलाई हृदयदेखि नै धन्यवाद। मलाई उहाँसँग अर्को पनि काम गरिरहेको थिएँ, पहिलो काम त्यो चाहिँ आउन बाँकी नै छ, यो चाहिँ दोस्रो काम हो, तर दोस्रो काम पहिला आयो। अनि मैले यो गीत सुन्न साथ हाम्रो दिपा दिज्यू र किरण बालाई चाहिँ छुट्याउनु हुँदैन भनेको थिएँ त्यति बेला। एक वर्षपछि आएर पनि उहाँहरू नै राख्नुभयो दिदी, हजुरहरूलाई हृदयदेखि धन्यवाद। पूजाज्यू त फिक्सै हुनुहुन्थ्यो पहिले। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो? अब धेरै त के बोलिरहनु, धेरै बोल्यो भनेर राख्नु पनि हुन्न हजुरहरूले, पीठा छ। हस्, धन्यवाद।
फिल्म र यो गीत बिचको हलीको कथा र यो गीत बिचमा चाहिँ सम्बन्ध के छ? यो कथाभित्रै यो गीत छ या त यो प्रमोसन सङ मात्रै हो?
वास्तवमा भन्ने हो भने यो प्रमोसनल सङ त अहिले हामीले भन्यौँ होइन, हाम्रा गेस्ट आर्टिस्टहरूलाई लिएर सुट गरेको हुनाले, तर यो फिल्मभित्र नै कनेक्सन छ। फिल्मभित्र नै कनेक्सन भएको हुनाले नै अगाडिको जुन टुक्काहरू तपाईँहरूले सुन्नुभयो होइन, त्यो कारणले पनि त्यो अगाडिको जुन स्लो टोक्का हामीले राखेका हौँ एज अ स्क्रिन प्लेलाई मध्यनजर राखेर होइन, नत्र भने प्रमोसनल सङ मात्रै यदि हामीले सोचेको भए चाहिँ हामीले जहाँबाट चाहिँ फास्ट बिटमा गीत उठ्थ्यो मैले त्यहाँबाट राख्न सक्थेँ होला। As a director, as a writer वास्तवमा भन्ने भने यो गीतलाई हामीले सुट भइसकेको थियो फिल्म, तर पछि गएर एडिटमा हेर्दै जाँदाखेरिमा यहाँनिर गीत राख्दा यो तरिकाले राख्दा चाहिँ राम्रो हुन्छ भनेर हामीले सल्लाह गरेपछि चाहिँ यो गीत बनाएको तयार भयो।
अर्को कुनै जिज्ञासा? ल शिबुले सोध्दैछ अरे पछाडिबाट, बहिनी एकैछिन ल शिबु सोध त।
अलि ठुलो स्वरमा।
Thank you भाइ, कस्तो राम्रो मिठो। यो भाइले चाहिँ के भने यिनीहरूलाई धेरै गाह्रो होला भन्ठानेको थियो। वास्तवमा हामी दुईजनालाई चाहिँ धेरै गाह्रो भएन। टेक म्याक्सिमम् अब त्यो कहिलेकाहीँ क्यामेराले बिग्रिन्थ्यो, कहिलेकाहीँ अब किनभने हामी पानीमा डान्स गरिरहेको थियौँ, हिलोमा, खाली खुट्टा छ सबैको। हाम्रो प्रोग्राम हामीलाई गुरुले दिएको स्टेप राम्रो गर्दाखेरि पनि कहिलेकाहीँ चिप्लेर यस्तो यस्तो हुने, त्यस्तो अपवाद बाहेक अरू हामीले टेक खाएनौँ, किनकि हामी टन्नै बिहान ब्रेकफास्ट खाएर आएको थियौँ। इन्जोय गरियो नि।
किसको? यो चाहिँ वास्तवमा नि कवि सरले चाहिँ यो सिग्नेचर नै बनाइदिइसक्नु भएको छ मलाई। दर्शन सलाममा पनि तपाईँले दिपकजीलाई मैले किस गरेको थिएँ, अहिले किरण दाईलाई गरेँ। यो किस हेर्न पाइरहन्छ अब अरू अरू प्रमोसन सङ्घमा पनि। तर कस्तो छ भने गीतमा बगिरहेको छ कि छैन त्यो कथा भन्ने कुरा आउँछ। किरण दाई र मेरो पेयरिङ छ नि त, त्यस कारणले गर्दा त्यो राख्नेको लागि भनेर राखेको होइन, त्यो चाहिँ डिमान्डै भयो होइन। कवि सरले चाहिँ होइन दिदी किस चाहिँ गर्नुपर्छ होला भन्नुभयो, अनि हुन्छ नि त गरिदिन्छ आफ्नै दाइलाई हो भनेर त्यो हो। ल जे होस् कथामै छ त्यो कुरा चाहिँ, गीतकै कथामा।
मैले अब धेरै पछि म पनि मिडियामै छु, अलिकति सत्य कुरा तपाईँहरू भन्नुपर्छ। तपाईँको युनिटले कलाकारहरू त्यत्रो योजना उठाउनु भएको छ, कुनै पनि कलाकारको गालामा होस् या शरीरमा होस् हिलोको ह पनि छैन। यो तपाईँहरूले डान्स मास्टरले ज्यूले गर्नुभएको हो कि? किनभने हिलोमा सबै कलाकारहरूको कुनै पनि कलाकारको पनि लागेको देखिँदैन। अब त्यो चाहिँ अलिकति तपाईँले त्यो यदि त्यो हिलोमा खिच्नु पर्ने अवस्था आएको हो भने स्टुडियोमा नै खिच्न सकिन्थ्यो। जुन कुनै पनि कलाकारको गालामा, त्यहाँ सबैजना नायक नायिकाहरू हुनुहुन्छ, कसैको गालामा हिलोको ह पनि देखिँदैन। सायद हाम्रो हिरो एकचोटि लडिन्छ, कहाँ लड्छ? एउटा भिरमा जस्तो लडिन्छ, त्यही पनि हिरोको गालामा हिलोको ह पनि छैन। त्यो के हो? तपाईँले के हो?
कोरियोग्राफर
डाक्टर साहब
डाइरेक्टर साहब।
मेरो चाहिँ डेलालामा छ अहिले, रिपिट आवालाई हेर है, यो मेरो त्यो भाइ होइन केसी होइन यो, मेरो चाहिँ यहाँ छ अहिले हेर है।
सर्वप्रथम चाहिँ यो रमाइलो प्रश्नको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हिलो चाहिँ हामीले प्रायः जसो के छ्याप्नुपर्छ गालामा लाउनको लागि, यसरी काम गर्दामा चाहिँ गालामा लाग्छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा हामी यहाँ नाच्दै बेलामा यसरी पानी छ्याप्दा अथवा खेल्दाखेरि मात्र लाग्ने हो होइन, नाच्दा चाहिँ यदि लाग्ने हो भने नाच्दाखेरि पनि लाग्थ्यो जस्तो लाग्थ्यो मलाई। र त्यो कारणले पनि हो, किनकि हामीले सुरुबाटै नचाहेको छौँ होइन, पानी छ्यापा छ्याप छैन नि त कहीँ पनि, त्यसै भएर त्यो उनीहरू सिक्वेन्स अनुसारले नै हो। लडाको भन्नाले अब हिरो जहाँनिर लडेको छ अनुहार यसरी जोतेर लडेको छैन, त्यो कारणले पनि हो। यसरी बसेको छ, दाइले भने जस्तै पछाडि छ हिलो, उहाँको पनि पछाडि छ, त्यो कारणले पनि हो खास चाहिँ। Thank you.
हिलोमा म चाहिँ लडेको थिएँ है। म लड्दाखेरि चाहिँ पछाडि हिलो लागेको थियो, अहिले पछाडिबाट हेर्न नमिल्ने भएर नदेखाउनु भयो होला सायद, त्यो हुनसक्छ। नत्र भने नाचमा अब तपाईँको खासै हिलो छ्यापाछ्याप नगरेको कारणले गर्दा हिलो देखिने आवश्यक थिएन, त्यही हो।
ओके, मेरो प्रश्न छ है, मेरो प्रश्न छ यता पूजाजी, किरणजी अनि दिपाजीले दिनु होला है, किनभने अब तपाईँहरूले बोलेको कुरा नै बढी सुनिन्छ बाहिर। जस्तो अब मिडियाले बचाइदिनु होला, यो गरिदिनु होला, त्यो गरिदिनु होला भनेर मिडियालाई जिम्मेवारी थोपर दिनु भयो क्या अघि पूजाजीले, होइन? होइन, त्यही त पूजा, तपाईँ एकछिन काउन्टर नदिनु न, होइन? पूजाजीले थोपर दिनुभयो, तर कलाकारहरूको प्रमुख भूमिका हुन्छ होला नि त होइन, इन्डस्ट्रीलाई ग्रो गर्नलाई। यस्तो अहिले बजेटको मात्र चर्चा छ, कलाकारको पारिश्रमिकको मात्र चर्चा छ, कथामाथिको इन्भेस्टमेन्टको चर्चा छैन होइन? बजेट कता, फिल्म कतातिर गइरहेछ त, मार्केट कतातिर गइरहेछ त होइन? अब यो मार्केट सुधार्नलाई, यो चिज बनाउनलाई के गर्नु पर्ला त? पहिलो भूमिका त तपाईँहरूको रहला नि त। कलाकारहरूले 50 लाख रुपियाँ लिँदाखेरि पारिश्रमिक चाहिँ प्राविधिकहरूको चाहिँ दिनको झन् 2000 अराउन्ड मात्र छ कि होइन? कस्तो ब्यालेन्स छैन नि त। समानता त हुनु पऱ्यो नि त, केही हदसम्म समानता त हुनु पऱ्यो नि त। एकजनालाई चाहिँ टन्न छ स्यालेरी, अर्कोलाई चाहिँ दुई छाक टार्न पनि राम्रोसँग छैन कि। जिम्मेवारी त पहिलो तपाईँहरूबाट हुन्छ होला नि, के भनाइ छ क्या यस विषयमा? अब के गरेर अगाडि बढ्नुपर्छ?
कसले जवाब दिने हो?
सबै तिनजना।
अब होइन, कुरा के छ भने एउटा कफी साधारणतया पसलमा खानु गयो भने 15 रुपियाँले पाइन्छ। अलिकति सफा ठाउँमा गयो भने त्यसलाई 25 रुपियाँ पर्छ। त्योभन्दा नि अलिकति सफा एक्सक्युज मी सर भनेर त्यो कार्ड सार्ड र त्यो के अरे त्यो खानेकुरोको लिस्ट ल्याउने ठाउँमा गयो भने 100 चान्चुन पर्छ। ठुलो स्टार होटलमा गयो भने त्यही कफी हो, भाडा मात्रै फरक होला, त्यहाँको डेकोरेसन र त्यहाँको त्यो उयोहरू फरक होला, अब त 300, 400, 500 हानिदिन्छ। त्यस्तो अब कसले कति त्यो कति त्यो भन्ने विषयमा चाहिँ जाने कुरा आएन होइन। त्यो उठ्न नि पर्यो, सारा गर्न नि पर्यो। अब यी कुरालाई मध्यनजर राखेर अगाडि हुनु पर्यो। सही कुरा हो। कुनै कलाकारको चाहिँ लाखौँ अब प्राविधिकको चाहिँ सानो भन्ने कुरा आएको छ। अब त्यो त्यही हो। अब कर्मचारीमा पनि तल हाकिम र कर्मचारीको के अरे पिउनको तलब बराबर हुँदै हुँदैन। यो संसारकै नियम हो, कसैलाई होच्याएर कसैलाई तलमाथि पारेर भन्ने कुरो पनि भएन।
अब यहाँ किन दियो त्यसले भनेर त्यहाँ गएर मार्काट गर्ने कुरा पनि आउँदैन होइन। अब यही फिल्ममा पनि, यही गीतमा पनि अब उहाँले मलाई धेरै पैसा दिएको भए लिन्थेँ नि म, होइन? ठिक्क ठिक्क दिनुभएको छ, प्रमोसन सँग छ हुन्छ भनेर मैले खेलेँ। त्यसको कुरा त्यही नै हो जस्तो लाग्छ। त्यस कारणले गर्दा अब बजार तातिरहेछ, त्यही हो अघि पूजाले भने जस्तै अब सबैले सबैलाई मिलेर हामीले एकअर्काको हातेमालो गर्दै चाहिँ अगाडि बढ्नुपर्छ। किनभने देखिरहनु भएको छ तपाईँले, फिल्म एकदमै एउटा चल्छ, त्यसपछि एकदमै ग्यापमा अर्को फिल्म चल्छ, त्यस्तो देखिरहेछ। त्यस कारणले गर्दाखेरि गाह्रो छ निर्मातालाई पनि, अब यो कलाकार लिँदा राम्रो होला कि, यसलाई पैसा खनाउँदा राम्रो हुन्छ कि भनेर उहाँहरूले सोच्नुहुन्छ। अब कलाकारले पनि मैले जिम्मेवारी लिएको छु, म यतिसम्म चाहिँ म उठाउन सक्छु भनेर उहाँहरूले लिनुभएको पनि हुनसक्छ। त्यस कारणले गर्दा अब यसले कति लियो, यसले कति लियो भन्दा पनि यो गीतमा चाहिँ हामीले ठिक्क ठिक्क रकम लिएर खेलेका छौँ, यो त्यही नै हो। Thank you.
त्यही नै हो, अब दिलले भने जस्तो अब तर त्यही फर्स्ट एन्ड लास्ट चाहिँ नहोस् होइन, किनभने सुरुमा त एक्साइटेड होइन्छ, दह्रो एक्साइटेड होइन्छ, जे मन लाग्छ गरिन्छ, तर रिलिजको दिनमा चाहिँ फेरि त्यही कलाकारलाई गाली चाहिँ नगरिदिनु होला, त्यही भन्न चाहन्छु। किनभने हामी सुरुमा चाहिँ म आफैले पनि होला, म 4-5वटा फिल्म बनाउँदाखेरि म सुरुमै डिस्कस गर्छु फर्स्ट डेमा यसको कलेक्सन कति गर्नुहोस्, किन म आफैले पनि कति ठाउँमा पारिश्रमिक लिँदाखेरि पनि मैले मेरो आफ्नो कलेक्सन उठाउन सकिनँ भने त्यो प्रड्युसरसँग म फेस गर्न पनि सक्दिनँ होइन। लिनु मात्रै ठुलो कुरा होइन, सबैले बुझिदिनुपर्छ। मैले अघि पनि यही भनेको, त्यो प्रड्युसर 10वटा फिल्म बनाओस् कि एउटै फिल्मबाट नभागोस् इन्डस्ट्रीबाट। मैले त्यही सोचेको, किनभने कलाकार हामी कति नै छ, यति त छ, अनि त्यही कलाकार भोलि मैले लिन पनि म तर्सिसकेँ क्या। अनि म के खोज्छु, म नयाँ, मैले अहिलेसम्म अलमोस्ट नयाँ एक्टरसँगै काम गरेको छु, त तपाईँहरूलाई थाहै छ, किनभने यही चिजले गर्दा नबुझ्ने नि ठिक छ, नयाँ आउँछ, नयाँलाई चान्स दिउँ न, म त नयाँलाई चान्स दिउँ, किन एउटैतिर तपाईँहरू लागि पर्नुहुन्छ, नयाँ आओस्, नयाँ ग्रोथ होस्। म चाहिँ त्यही भएर म अब आउने फिल्ममा पनि नयाँ लिएर आउँछु, त्यही हो।
त्यसो भन्दै गर्दा पूजाजी तपाईँ आफै पनि त पारिश्रमिक लिने दौडमा त महिलाहरूमा त
ल ल यसको अर्को कुरा भन्दैछु, मैले पारिश्रमिक लिएको फिल्ममा पनि जब त्यो फिल्मले अलिकति घाटा खाँदा मैले मेरो पारिश्रमिक छोडिदिन्छु, म नलिने भनेर मैले छोडिदिएको पनि छु। त्यो चिज त मेरो बाहिर आउँदैन नि त। अब जस्तै मैले जस्तै दानवी भन्ने फिल्ममा मैले लगभग 25 लाखको एग्रिमेन्ट गरेको हो, तर 15 लाख लिएँ मैले, 10 लाख मैले पर्दैन दाइ, तपाईँ नै घाटा हुनुहुन्छ, म कसरी लिने, भयो म छोडिदिन्छु
कुन फिल्मको लागि त्यस्तो?
वाउ,
भनेर मैले लिएन। आज त्यही प्रड्युसर फेरि मेरै बाटोमा आउँदै हुनुहुन्छ, फेरि नेक्स्ट फिल्म मैसँग आउँदै हुनुहुन्छ। त्यही हो, त्यो गरौँ क्या, नेक्स्टको लागि पनि सोचौँ, फर्स्ट खाएर फालिदिउँ भन्ने चाहिँ नसोचौँ।
धन्यवाद। ए ओके,
भाइको पालो।
बहिनीको लास्ट क्वेसन हो ल, प्लिज।
लास्ट कसलाई बहिनी?
भन्नुहोस् त।
दिपाजी र पूजाजीलाई यो गीत हेर्दै गर्दाखेरि चाहिँ गीतसँग चाहिँ मेल खान जान्छ क्या दिपाजी र पूजाजी, किनभने लगन जुराउ भन्दैमा साल गयो, यो विषयमा केही भनिदिनु न अलिकति।
हो, वास्तवमा गीत सुन्ने बेलामै हामीले भनेका थियौँ बाबुलजीलाई, बाबुलजी यो गीत त हामी अनम्यारिडहरूको लागि नै रहेछ भनेर भन्दाखेरि अँ दिदी म पनि अनम्यारिड हुँ भन्दै हुनुहुन्थ्यो उहाँले पनि। त्यस कारणले गर्दा अब जुर्यो, वास्तवमा यो जुर्यो हाम्रै पोल्टामा आयो, एक वर्ष अगाडिको गीत हो, त्योभन्दा पनि हाम्रै पोल्टामा आयो भन्ने बित्तिकै हाम्रो सायद भाग्यमा थियो होला होइन, बिहे थिएन होला, गीत थियो होला, त्यसरी सोच्नु पर्यो।
पूजाजी सुनौँ न यही विषयमा।
पूजाजी।
Thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।